दर्शकवृन्द नमस्कार। यतिखेर हामी बल्खु चोकबाट यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। आज राप्रपाले आयोजना गरेको यो कार्यक्रममा अहिले 10 बजे स्टेज बनाउने तयारी भइरहेको छ र नेपालको झन्डा बोकेर आन्दोलनमा आउने क्रम पनि जारी छ। अस्ति चैत 15 गते जुन अप्रिय घटना घट्यो त्यो घटना नघटोस् भन्नको लागि सुरक्षाकर्मी बढाइएको छ। यो राज्यले आज चाहिँ सावधानी अपनाएको छ। यो राम्रो काम हो र आजको यो कार्यक्रम यही बल्खु चोकमा हुनेछ। यातायातमा पर्न गएको समस्यामा ट्राफिकले डाइभर्सन पनि गरिएको छ। अहिले बल्खुको अवस्था सामान्य छ। त्यहाँ स्टेज बनाउने कार्यक्रम भइरहेको छ र कुर्सीहरू र स्टेज माइकहरू लगाउने कार्यक्रम भइरहेको छ। यो बल्खु चोकको दृश्य हो। यो रोड छ, रोडको छेउमा यो आजको आन्दोलन को लागि स्टेज बनाउने तयारी भइरहेको छ। मान्छेहरू आउने क्रम जारी नै छ। कुर्सीहरूमा बसेर आज सम्भवतः यो कार्यक्रम उपद्रव हुने छैन हामीलाई आशा छ, किनकि यो कार्यक्रममा आज सामान्यतया स्टेज बनाएर कुर्सीमा बसेर सबैले सुन्ने सुनाउने कार्यक्रम रहनेछ। सुरक्षाकर्मीहरू बाक्लो रूपमा तैनात गरिएको छ। अस्ति जुन अप्रिय घटना घट्यो त्यो घटना नघटोस् भन्नको लागि राज्यबाट आज पुरा सावधानी अपनाइएको छ र यतिखेर हामी तपाईहरूलाई यो बल्खुको दृश्य देखाइरहेका छौँ। अहिलेको अवस्था सामान्य नै छ, यातायातहरू चलिरहेका छन्, कुनै पनि बाटो अवरुद्ध भएको छैन र यो मेन हाइवे जुन कलङ्कीबाट कोटेश्वरसम्म जाने यो हाइवे छ, यो सुचारू नै छ। यातायातमा पर्न जाने जुन असुविधा छ त्यसलाई ट्राफिक डाइभर्सन पनि गरिएको जानकारी गराइन्छ। स्वयंसेवकको पनि बाक्लो उपस्थिति रहेको छ। स्वयंसेवकहरूले कुर्सी मिलाइरहनु भएको छ। यो स्टेज बनिरहेको छ। यो स्टेज चाहिँ बल्खु चोकको छेउमा बनेको स्टेज हो र हामीसँग एकजना बुवा हुनुहुन्छ यहाँ। बुवा नमस्कार।
नमस्कार।
आजको कार्यक्रम राप्रपाले आयोजना गरेको यो कार्यक्रम अस्ति चैत 15 को जस्तो उपद्रव त हुँदैन नि बुवा?
होइन, यस्तो छ, अस्ति चैत 15 गते पनि प्रदर्शनकारीहरूले आक्रमण गरेको होइन, मञ्चमा एकैचोटि अस्त्र ग्यास प्रहार भएपछि समूह बिच्केर भएको त्यो अलिकति झगडा हो, अरू केही होइन त्यस्तो। यसमा सरकारी क्रियाकलाप राम्रो देखिँदैन।
आजको आन्दोलन भनिएको कार्यक्रम यहाँ त स्टेज कुर्सीहरू लगाइएको छ, स्टेज बनाइएको छ। यो सुन्ने र सुनाउने कार्यक्रम हो या आन्दोलन हो?
होइन, यो चाहिँ नेपालमा हाम्रो देशमा अपमानित तरिकाले राजतन्त्र हटाइएको हुँदा संवैधानिक राजतन्त्रको पुनर्स्थापना गर्नलाई जनतालाई सुसूचित गर्न गरिएको आमसभा हो, गरिने हो।
ए आजको आमसभा हो, आमसभामा बोल्नुहुन्छ।
यो शान्तिपूर्ण छ, सबै सुसूचित भौँ, राजालाई पनि एउटा स्थान दिउँ, सबै मिली देश चलाउँ भनेर राजाले आह्वान गरिएको अनुसार मानिसको इच्छा पनि त्यही हो। त्यो दिन पनि कहीँ आक्रमण गर्ने योजना थिएन। सरकारी पक्षबाट अर्काको घरमा माथि पसेर अस्त्र ग्यास प्रहार भएपछि उक्त दुर्घटना हुन गएको हो।
त्यो दिन त उपद्रै गर्नुभयो राजावादीहरूले। जुन राजावादीहरूमा आम जनताको मानसिकता थियो, राजावादीहरू यस्तो गर्दैनन् भन्ने थियो, त्यो दिन ढुङ्गा प्रहार भयो। त्यति मात्र होइन, उद्योग सन्चो पनि जलाइयो। सन्चो भाटभटेनी जसले 10,000 जनालाई रोजगारी दिएको छ त्यो भाटभटेनीमा पनि लुटपाट भयो। यो हुनुमा राज्य दोषी हो या तपाईँहरूको राजावादी दोषी हो?
यो सम्पूर्ण जग जाहेर चाहिँ अहिले जुन समाचारहरू आइरहेका छन् त्यसले देखाइरहेको छ को दोषी हो भन्ने कुरो सिधासिधी छ, को दोषी भन्ने कुरो प्रमाणित भइसकेको छ।
धन्यवाद, धन्यवाद। आजको तपाईँको कार्यक्रम सभ्य र भव्य रहोस्, यही शुभकामना गर्दछौँ। धेरै धेरै धन्यवाद बुवा।
हवस्, नमस्कार। हाम्रो पनि इच्छा पूर्ण होस्, यो देशमा रक्तपातविहीन राजतन्त्रको स्थापना होस् भन्ने चाहना थियो। त्यो दिन दुईजनाको चाहिँ अनाकमा ज्यान गयो। अब यस्तो नभइकन 5 बुँदे सहमति चाहिँ जुन भयो राजासँग, राजा र दलका बिचमा तत्काल वार्ता होस्, नेपाली जनतामा शान्ति होस्, देश अग्रगामीतर्फ जाओस्, सुशासन कायम होस्, समृद्धितर्फ लागोस्, नेपालमा राष्ट्रिय एकता होस्, सबै नेपालीमा भातृत्व प्रेम शान्तिपूर्वक होस्, सबै युवा युवतीहरू विदेश जानबाट रोकेर यही देशमा राम्रो राम्रो कामको अवसरहरू सिर्जना गर्न राजा दलसहितको प्रजातन्त्र कायम होस्, सारा नेपालीमा अमन सुख शान्ति होस्, यही कामनाका साथ आज यो आमसभाले उद्घोष गर्दछ। जय देश, जय नरेश।
हस्, धन्यवाद। उहाँ बुवासँग हामीले सोधेको प्रश्नमा उहाँले आजको कार्यक्रम शान्त रहने र अस्तिको जस्तो उपद्रव नहुने भनेर भन्नुभएको छ। कार्यक्रममा कुर्चीहरू लगाउने कार्यक्रम भइरहेको छ। कार्यक्रम स्थल यही हो, यो कालीमाटी जाने बाटो र उता एकान्त कुना जाने बाटो। यो रोड स्वयम्भूबाट आउने रोड हो। आजको अवस्था हेर्दाखेरि सामान्य रहनेछ। आज राज्यले सुरक्षा व्यवस्था पनि कडा गरेको छ। यस अर्थमा कुनै पनि जीव ज्यान धनजनको क्षति हुनु हुँदैन, नहोस् भनेर नै यो जुन गरेको छ यो राम्रो काम हो। अस्ति यदि यस्तो गरिदिएको थियो भने, समयमै सचेत भइदिएको थियो भने न भाटभटेनी लुटिन्थ्यो, न ढुङ्गा मुढा प्रहार हुन्थ्यो, न त दुईजनाको ज्यान नै जान्थ्यो। एकजना पत्रकार र एकजना किर्तिपुरका सामान्य व्यक्तिको ज्यान गयो, दुईजनाको खुट्टामा गोली लाग्यो, अरू अन्य पनि गोली लागेर घाइते भएको जानकारी हामीले प्राप्त गर्यौँ। यो एकदम दुःखद घटना थियो। आज सुरक्षा व्यवस्था एकदमै कडा भएको हुँदा अब त्यस्तो हुने छैन भन्ने हामीले आशा गरेका छौँ। कार्यक्रम स्थल यही हो। हामीले तपाईँलाई अहिले प्रत्यक्ष यो कार्यक्रम स्थल देखाइरहेका छौँ। शान्त छ माहौल र यो तपाईँहरूले देख्नुहुन्छ कुर्ची स्टेज बनाइएको छ। यस अर्थमा सुन्ने र सुनाउने कार्यक्रम रहनेछ। आज कुनै पनि राजावादीहरूले उपद्रवको घटना गर्ने छैनन्, किनकि सुरक्षा व्यवस्था एकदम कडा गरिएको छ। सुरक्षा व्यवस्था हेर्दाखेरि आज कुनै पनि नराम्रो र अप्रिय कार्य हुने छैन भन्ने हामीले आशा गरेका छौँ र एकदमै राम्रो सुरक्षा व्यवस्था छ। यो चोकमा कार्यक्रम स्थलमा एकदमै धेरै कडा सुरक्षा व्यवस्था तैनात गरिएको छ र यही स्थल हो कार्यक्रम र यही कार्यक्रम हुनेछ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका वक्ताहरूले बोल्ने कार्यक्रम रहनेछ आजको र हामी तपाईँहरूलाई अन्तिमसम्म यो देखाइरहनेछौँ। अहिले हामीले सुरुवाती चरणमा यो दृश्य देखाइरहेका छौँ। अहिले बिहानको 11 बज्नै लागेको छ। यतिखेरको माहौल एकदम शान्त छ। गाडीहरू सुचारू भइरहेका छन्, कुनै ठाउँमा पनि गाडी रोकिने छैनन्। ट्राफिक व्यवस्था पनि शान्त रहनेछ। आजको कार्यक्रम हामीले आशा गरे अनुसार रहनेछ र यो चारै ठाउँबाट आउने जुन मूल बाटो छ त्यो एकदम सुचारू छ। भर्खरै हामीले सुरक्षाकर्मीहरूलाई पनि सोधेका छौँ, आजको यो बाटो अवरोध हुने छैन, कार्यक्रम एकदम सभ्य र भव्य रहनेछ। यो कार्यक्रममा जुन आज सुरक्षा व्यवस्था एकदम राम्रो सुरक्षा व्यवस्था छ, सुरक्षा व्यवस्था प्रिय घटना हुने छैन भन्ने हामीले आशा गरेका छौँ।